राम सरको घर हेरौँ है त, कस्तो कस्तो बनाउनु भएको छ। ओहो, यो बल्ल खतरा सही। ल एट्याच भयो, एट्याच यता रहेछ, यहाँ ठिक भयो। यो एट्याच टोयलेट बाथरुम यता बनाएका छन्। बल्ल घर बल्ल भने जस्तो यो भएछ है। झ्याल होला यतापट्टिको, यो हलै भइहाल्यो। त्यसपछि यो कोठा, यो कोठा फाइदा रहेछ, यो पनि शीतलै रहेछ कोठा। उता ट्याक्क ट्रस हावा खेल्ने ठाउँ भयो। भनेपछि कोठा यो ठिक रहेछ। ल यो पनि हल राम्रै भयो। घर त पुरै नयाँ झकी झका बनाएको छ नि त बुढाले त। बाले सबभन्दा सुरुमा आएर पहिला किनेको घर यो, यही घरलाई मर्मत सर्मत गरेर अहिले दाइले पुरै नयाँ बनाइसक्नु भएको छ। यतातिर नि बनाउने हो पछि यतातिर
यतातिर हल्का फिनिसिङ गर्ने हो, अरू केही गर्ने। उतै स्टोर बनाइहाल,
भनेपछि हे यो किन फोरियो, यो किन फोरियो बुझिनँ क्या मैले।
यहाँ झ्याल हाल्ने हो कि ऊ झ्याल हाल्ने ठुलो।
ठुलो हावा खेल्ने, ए सल्लाह सट्टा सलाइ होला, हावा खेल्नुहोस् ट्याक्कै लाउने, ए त्यही भएर खोलियो नि त।
6 फुटभन्दा लामो छ।
यी इँटा पुरानै हुन्,
यो त पहिलेको हो नि, यो त केही गरे होइन, छोडेर मात्रै ठुलो भइदियो।
यति राम्रोसित चिनिएको थिएँ पहिला नि।
चिनिएको थियो नि।
ए कस्तो फिनिसिङ रहेछ कि झन् पहिलाको त होइन। त्यसपछि यो कोठा यता फोरियो, यसलाई केही गरिएन।
यसलाई यहाँ ढोका हालेर ढोकालाई बन्द गरियो यसलाई।
कुनलाई? यो त बुझेँ, यो ढोका बन्द भयो त। ए अँ त नि, त्यो ढोका बन्द भयो, यो ढोका यहीँ थियो होइन। त्यसपछि यताको ढोका भयो, यो खोलेपछि यस्तो बनाइयो यसलाई। यहाँ गाह्रो थियो होइन, यो एउटा कोठा थियो, यता गाह्रो भयो भनेपछि यताको यस्तो बनाइयो।
त्यहाँ गाह्रो थियो।
चिया बनाऊँ बाबु।
अहिले चिया नखाऊँ। अनि त्यसपछि अहिले यो झ्याल हालिएछ होइन त, भनेपछि यो नयाँ भयो।
यो ऱ्याकहरू मैले बनाएको चिज किचन ऱ्याक सबै सबै माथिका तलका।
कुन भनेको जान्ने एउटा यस्तो कहाँबाट यस्तो राम्रो कहाँ कसरी जाने एउटा बनाऊ कहाँ उहाँ कहिले कहिले काम नगरेको मान्छेले यस्तो कसरी बनाउँछ।
यो टिभी ऱ्याकलाई बनाएको गरेको होइन तैँले कहाँ देखेस् त नि?
ल एकदम राम्रो मन्दिर चाहिँ राम्रो बनाउनु भएको छ होइन बाबु। कोठा चाहिँ खतरा हो। बल्ल बुढाले चाहिँ स्कुल बनाएको छन्। कति महिना लाग्यो बुढा?
5 महिना गएर आएपछि यही काम गर्दै त हो नि।
फेरि
ठुलो ठुलो।
यो कोठा कसलाई त नि फेरि? यो कोठा
यो तेरो चप्पल हो नि क्या हो? चप्पल लाएर हिँड।
पर्दैन, यो कोठा कसलाई हो? त्यो भएर नि कुनै त नि
आमा जहाँ बसे नि फेरि छ नि।
आमालाई एउटा कोठा बनाइदिएछु दयारामले भने चाहिँ भन्नुभएको थियो। कुन माथिल्लो हो कि फेरि छेउको राख्नुहुन्छ?
आमालाई यहाँ सजिलो हुन्छ भने यहाँ ठिक छ, माथि सजिलो भयो माथि ठिक छ। आमालाई यहीँ सजिलो हुन्छ, यही कोठा सजिलो हुन्छ। यता बुहारीले पकाउँछ, यता आमाले खानुहुन्छ, यहाँ सुत्नुहुन्छ छुप्क।
यो ठिक कि माथिको, यो छेउको ठिक?
आमालाई जुन मनपर्छ त्यही ठिक। आमालाई रोजेर छोडेको हामीले हो। त्यस्तो आमालाई यो भन्ने होइन कि आमा बसेर आमा सन्तुष्ट भएपछि अनि बल्ल हामी कहाँ बस्ने भन्ने कुरो हो।
अब यति घर बनाएर सकेपछि छोरा बिहा गरेर बुढा
अँ केटी खोज्दै राम्रै।
भनेपछि यो आँगन भयो होइन?
यो आँगन हो, यो आँगनको काम छ अझै
होइन, अलिअलि मिस्त्री सिस्त्री हाल्दा गर्नुहोस् कि अलिक प्रोफेसनल गर्नुहोस् यार, यसो ठकठाक गरेर हुन्न।
होइन, ठिक छ। यो केही ठकठाक भयो होइन, पछि ढुङ्गा हाल्ने हो,
अब यसमा घोल हाल्ने हो,
अहिले घोल हाल्ने हो त्यसमा।
अहिले तयारी हो। यो हालिसकेको हो र?
यसमा घोल एकपल्टि हालेको चाहिँ बगाइदियो त नि,
यो काम छैन त्यसो भए, फेरि हाल्न पऱ्यो।
फेरि हाल्ने हो।
ल अब यताबाट हेरौँ त एकचोटि घर सर्लकै हेर्नु पऱ्यो कि, आमालाई लगेर देखाउँछु कि।
ए अँ आमाले होइन सबैले हेर्छन् थाहा।
हे
चिरञ्जीवीले खिचेपछि सबै।
ल बेस के चाहिँ नि। ल अझै अझै राम्रो बनाउनुहोस् है, अझ रङ रोगन।
अब चिप्सन हाल्ने काम छ, प्लास्टिङ गर्ने काम छ, रङ रोगन गर्ने काम छ।
अझ 2 महिना त लाग्छ क्या होइन?
लाग्छ 2 महिना अझै।
हो ल
अँ